जान्नु नि। अगाडि बढाउँ, अगाडि यता गइदिनुहोस्।
ल हजुर, एकचोटि ग्राउन्डमै सबै सहभागी भइदिउँ।
भनेको एउटा निजी क्षेत्र जुन छ, दिन प्रतिदिन व्यवसायहरूले जुन ब्याङ्कहरूले हिजोका दिनमा जुन 7% 8% भनेर लिएको ब्याजहरू 14, 15, 16% पुर्याएको अवस्था छ र दिन प्रतिदिन उद्योगिक व्यवसायहरू धराशायी बन्ने अवस्था हजुरले देखिराख्नु भएको छ। दिन प्रतिदिन हामी विभिन्न मिडियाहरूमा, पत्र पत्रिकाहरूमा आज यो व्यवसायको यो व्यवसाय निलाम भइरहेको छ, भोलि अर्को भइरहेको छ। जुन अब हाम्रो ब्याङ्कहरूले देखिराख्नु भयो होला, आज यो ब्याङ्कले यति अरब कमायो, अर्को ब्याङ्कले यति अरब कमायो भन्ने देखिराख्नु भएको छ। अब जो हामी अब विभिन्न अब आउँदा दिनहरूमा पनि चरणबद्ध रूपमा हामी अब जुन व्यवसायहरू उद्योग व्यवसायलाई यो ब्याङ्कले गर्दाखेरि अब ढाड काम भइरहेको छ। हामी राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय र अब माथि केन्द्रीय राष्ट्र ब्याङ्कमा गएर पनि हामी विभिन्न अब ज्ञापन पत्रहरू बुझाउँछौँ आउँदा दिनहरूमा।
ब्याङ्कको ब्याजदर हेर्नुहोस्, यसले के गरेको छ भने सम्पूर्ण अर्थतन्त्रलाई धान्ने भनेको व्यवसायीहरू हो र व्यवसायीहरूलाई एक खालको जबसम्म सहज वातावरण र व्यवसाय मैत्री वातावरण भएन भने व्यवसायीले व्यापार गर्न सक्दैन, उसको व्यवसाय फस्टाउँदैन। यहाँहरूलाई सबैले जानकारी भएको कुरा हो। तर अहिले के गरिरहेको छ भने ब्याङ्कहरूले विगतमा लोन ल्यान्डिङ गर्दाखेरि विभिन्न किसिमका के गर्छन् भने उनीहरूले आफ्ना नयाँ नयाँ कार्यक्रमहरू ल्याउँछन्, जसले गर्दाखेरि व्यवसायहरू त्यतातिर आकर्षित गर्छन्। तर जब व्यवसायले लोन लिइसकेपछि उसले जहाँ आफ्नो लोन सेटल गर्नुपर्ने, जहाँ जहाँ त्यसलाई व्यवस्थापन गर्नुपर्ने गरिसकेपछि के गर्छन् भने उनले हातखुट्टा बान्ने काम सुरु गर्छन् र बिस्तारै उसलाई कुनै न कुनै रूपमा, चाहे त्यो ब्याजदर बढाएर होस्, चाहे रिन्यू गर्ने प्रोसेसको तरिकाले होस्, चाहे अरू अनुगमनको तरिकाले होस्, कुनै न कुनै तरिकाले के गर्छन् भने व्यवसायहरूलाई बान्ने काम गर्छन्। र यसले गर्दाखेरि के भइरहेछ भने व्यवसायहरू धराशयी हुँदै गइरहेछन्। र अहिले 81 गएर जुन 7.5 to 8को बिचमा जुन ब्याजदर ब्याज लिएर व्यवसाय कर्जा लिएर व्यवसायहरूले व्यापार गरिरहेको थियो भने अहिले 81 आएर 13-14% पुग्दाखेरि जो बिचको जुन डिफ्रेन्स छ त्यो डिफ्रेन्सले के भएको छ भने व्यवसायहरूको व्यवसाय धराशयी भइरहेको छ। कारण जुन त्यो बिचको मार्जिन थियो त्यो आफ्नो व्यवसायको अरू म्यानेजमेन्ट प्रोसेसमा तिनीहरूले खर्च गर्थे भने अब त्यो 81 गर्नुपर्ने स्थिति आयो भने त्यो ब्याङ्कलाई नै बुझाउनु पर्ने स्थिति आयो र यतातिर ब्याङ्कलाई बुझाउँदाखेरि उहाँको जुन नाफा छ त्यो सिद्धिसक्यो र यतातिर म्यानेज गर्दाखेरि उहाँलाई गाह्रो भएको कारणले गर्दाखेरि अहिले व्यवसायहरू कस्तो छन् भने आफ्नो कर्मचारीको तलब दिन नसक्ने स्थितिमा, अर्को फङ्सनाइज गर्नुपर्ने जुन अरू एक्स्ट्रा पार्टहरू हुन्छ तिनीहरूलाई अपरेट गर्न नसक्ने स्थितिमा गर्दाखेरि व्यवसायहरूको बिस्तारै व्यापार पनि खस्किएको स्थितिमा र उनीहरूको मार्केट पनि खस्किएको स्थितिमा गएको कारणले गर्दाखेरि व्यवसाय धराशयी भएको छ। यो।
सबभन्दा पहिलो कुरा त के भनेपछि देशको अर्थतन्त्र जबसम्म यदि ब्याङ्कको ब्याज एउटा सही ब्याज दर आउँदैन तबसम्म के भने देशमा अर्थतन्त्र चलायमान हुँदैन। अर्थतन्त्र चलायमान नहुनुको मतलब राजस्वमा वृद्धि पनि हुँदैन र रोजगारीको अवसरहरू पनि गुम्छ। तसर्थ चाहिँ के छ भने ब्याजदर यदि कन्ट्रोलमा नबस्नुको कारण के हो भने त्यसले महँगाई बढाउँछ, होइन, बेरोजगारी बढाउँछ र सम्पूर्ण देशकै अर्थतन्त्रलाई त्यसले पछाडि धकेल्ने कारणले गर्दाखेरि यो एउटा व्यवसायको मात्रै समस्या होइन, यो देशको समस्या हो, यो देशको गरिबको समस्या हो, यो देशको सरकारको समस्या हो, यो देशको बेरोजगारको पनि समस्या हो। त्यस कारणले के छ भने जसरी अहिले निजी क्षेत्रका ब्याङ्कहरू अथवा जुन एउटा चाहिँ भन्छ नि उदारीकरणको नाममा जो मोनोपोली ब्याङ्कहरूले जुन मोनोपोली गरेको छन् त्यसको विरुद्धमा चाहिँ नि यो व्यवसायहरू एक हुन जरुरी छ। व्यवसाय मात्रै होइन, यसलाई सरकारले पनि यसलाई ध्यान दिनुपर्ने आवश्यक छ। किनभने अहिले ब्याजदर मात्रै एउटा मुद्दा छैन, विभिन्न किसिमको रिन्यू गर्ने नाममा धेरै किसिमका यस्ता कुराहरू छन् जसले गर्दाखेरि वास्तवमा जो एउटा अन्तर्राष्ट्रिय मान्यताभन्दा पनि बाहिर गएर अहिले कमर्सियल ब्याङ्कहरूले ब्याङ्किङहरूले एउटा हिजोको दिनमा हामीले पूर्वमा पहिले चाहिँ नि महाजनहरूले गर्ने जुन व्यवहार थियो त्यो महाजन हिजो खटियामा बसेर तकिया चाहिँ नि राखेर चाहिँ नि खटियामा बस्थ्यो भनेपछि अहिले चाहिँ नि एसी लगाएको चाहिँ नि भव्य अफिसमा बसेर कर्पोरेट हाउसमा बसेर अहिले नयाँ रूपमा नयाँ महाजनहरू तयार भएको सम्पूर्ण व्यवसायहरूलाई त्यस्तो आभास भएको छ। त्यसकारणले नेपाल सरकारले छिटोभन्दा छिटो राष्ट्र ब्याङ्कले यसमा हस्तक्षेप गरोस् र कमसेकम एउटा समय सीमा तोक्नु पर्यो कि कुनै पनि प्रोजेक्टमा एउटा लोन दिएको छ भने 5 वर्षको लागि उसले लोन लिएको छ, प्रोजेक्ट 5 वर्षको लागि भने उसले 5 वर्षको लागि कमसेकम त्यो स्थिर होस्। किन यहाँहरूलाई एउटा म के अनुरोध गर्न चाहन्छु भने मैले अहिले एउटा कुनै उद्योग खोल्न थालेँ भनेपछि उसले के भन्छ भने एउटा प्रपोजल ल्याउनुहोस् भन्छ। प्रपोजल भने सम्भाव्यता अध्ययन गरेको रिपोर्ट चाहियो। सम्भाव्यता अध्ययनले के भन्छ भने म यति पर्सेन्ट ब्याज दिन्छु, 8% ब्याज दिन्छु, म यो गर्छु, यो गर्छु, यो यति ब्याङ्कलाई बुझाउँछु, यति म स्टाफलाई ओभरहेड बुझाउँछु भनेर एउटा स्किम दिएको हुन्छ। तर ब्याङ्कले त्यो 16% पुर्याइदिन्छ। उही ब्याङ्कले चाहिँ नि त्यो एक्सेप्ट गरेको कतिमा छ भनेपछि 8%मा यो प्रोजेक्ट फिजिबल छ भनेर सपोर्ट गरेको प्रोजेक्टलाई भोलि गएर उसले 16% बनाउँदाखेरि पनि चुसेर लिइरहेको छ र लिलाम गरेर खाइरहेको छ। त्यसले गर्दाखेरि के छ भने यसले चाहिँ बेरोजगारीको दर पनि बढाएको छ। यो अहिलेको बेलामा एकदम मोनोपोली ढङ्गले आफू खुसी जुन ब्याज बढाउने कुरा छ, यो तुरन्त निरन्तर तुरन्त यसको नियन्त्रण होस् र एउटा एक वर्षमा कम्तीमा एक वर्षमा एउटा ब्याज स्थिर हुने हाम्रो यो माग छ। यो मागमा चाहिँ नि सरकारले यसमा हस्तक्षेप गरेर यो माग चाहिँ पुरा भएर रोजगारी सिर्जना हुने वातावरण सिर्जना गरोस्। धन्यवाद।